होइन, ल ल ल, यता औँसीले गर्दा सबभन्दा
यता आउनु। सबै व्यस्त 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 भयो है। माता तीर्थ भएको
लु ल, त्यो एकजनाले गरौँ न, विष्णु गर न, यो
अब यस्तो के कुरा आमाले राखिदिनुहोस्।
पहिला भन्ने।
म बाहिर निस्किन्छु।
सबै
तपाईँ
कहाँ जानुभएको?
आज राम्रो दिन, आज माता तीर्थ औँसी र हाम्रो सबैको अब आमा नै छ नै, हाम्रो आमाले जन्माएको हामीलाई होइन।
म यहीँ।
आज राम्रो दिन पनि परेको छ र हाम्रो यहाँ तुलसा मेडामज्यू विदेशमा जाँदै हुनुहुन्छ र हामीले यहाँ उहाँलाई शुभयात्राको केक काटेर बिदाई गर्दैछौँ। र
उहाँ चाहिँ को हो भन्ने, को हो उहाँ चाहिँ?
उहाँ र त भनिभयो नि
तुलसा के हो?
तुलसा स्वतन्त्र दिदीबहिनीको सचिव, स्वतन्त्र दिदीबहिनीको सचिव। हामी स्वतन्त्र दिदीबहिनीको समूहको हामी सब सम्पूर्ण अध्यक्ष विष्णु याखाज्यू, सचिव उहाँ, के अरे ऊ हाम्रो।
मेयर साहबले गर्दाखेरि एउटै हाम्रो दिदीबहिनीहरू एउटै आमाको सन्तान
रुनु हुँदैन हौ, यो त शुभ उमा
होइन, खुसी
नै भएर चाहिँ भेट हुनु पायौँ, त्यही नै खुसी छ।
होइन, त्यस्तो होइन।
हाम्रो तुलसा बहिनीको एकदम यात्रा सफल होस्, सुख शान्ति होस्, दीर्घायु आयुको होस्, आफ्नो परिवारमा सुख शान्ति आओस्, दुःख विराम नहोस् देश विदेशमा है। हामी सम्पूर्ण दिदीबहिनीहरूले भगवान्प्रति आफ्नो आफ्नो भगवान्लाई चाहिँ हामी प्रार्थना गरेर तपाईँहरूको हाम्रो जसको भए पनि आफ्नो आफ्नो देवी देवतालाई चाहिँ साँची राखेर प्रार्थना गरेर उहाँको यात्रा सफल होस् भनेर चाहिँ हामी कामना गर्न चाहन्छौँ।
एकदम यात्रा सफल होस्।
मेरो त
बोल्नु दिउँ उनलाई पनि।
प्रतिबद्ध गर्छ।
अब केक काट्नु।
गएपछि गर्नुहुन्छ नि, अहिले किन कराउनु?
होइन, ठिकै छ,
अब मेरो यो
म चाहिँ सक्दिनँ हौ,
उसले गरिहाल्छ नि।
बोल्छु, अब यो मेरो अनसर्टेन, मैले बिना प्लान म अचानक गइरहेको छु।
एकदमै बोल्न।
मेरो आफ्नै विभिन्न बाध्यताहरू छन्, रहर पनि हो, अब फ्यामिलीसँग बस्नुपर्ने पर्ने होइन, अरू विभिन्न कारणले मैले अब जाने मेरो योजनै थिएन, अचानक अब जान लागिरहेको छु।
एकछिन एकछिन, उहाँलाई अलिकति टाढो।
अलिकति अब सबै दिदीबहिनीहरूलाई चाहिँ म सरी भन्छु,
होइन, के को सरी, आफ्नो फ्यामिलीसँग
किन दुःख मान्ने?
किनभने यो
जानुको लागि दिदीबहिनीसँग किन सरी भन्नु,
हाम्रो यो अब
फर्स्ट फ्यामिलीले दिनुपर्छ टाइम।
विभिन्न अब यात्रामा मैले पुरा यात्रा कम्प्लिट गर्न सकिनँ,
भइहाल्छ, के हुँदैन, के हुँदैन,
अरूले गर्नुहुन्छ नि।
अब आइहाल्छ नि 2-3 वर्षपछि।
आधीको चाहिँ भयो, मैले कम्प्लिट गर्ने मेरो चाहना थियो, मैले पुरा गर्न सकिनँ। तर पनि केही छैन, म टाढै भए पनि मैले गर्न सक्ने कुराहरू भौतिक रूपमा म यहाँ नभए पनि टाढै भए पनि म गर्छु। म केही समय चाहिँ हाम्रो समूहलाई, धरानलाई म टाढैबाट भए पनि दिन्छु। मैले गर्न सकेको अब सहयोग उयो गर्न सक्छु। तपाईँहरूले मलाई यति धेरै माया दिनुभयो कि मैले आफ्नो फ्यामिली मेम्बरभन्दा पनि तपाईँहरूसँग बेसी समय टाइम स्पेन्ड गरेको छु। यति ठुलो हाम्रो अब 300-400जना मेम्बरमा मेरो मात्रै तपाईँहरूले बर्थडे पनि मनाइदिनु भएको छ। एउटा बहिनीको माया दिनुभएको छ, दिदीको माया, दिदी भनेर सबैजनाले सम्मान गर्नुहुन्छ। तर म नभए पनि मेरो ठाउँमा मैले गर्ने अरू दिदीबहिनीहरूले पनि गर्न सक्नुहुन्छ, सबै सक्षम भइसक्नु भएको छ। मलाई यति नै दुःख लाग्छ कि अब हाम्रो यो अभियानको बिचैबाट म अब छोडेर हिँड्नु पर्दा चाहिँ एकदमै म दुःखी छु। सबैलाई सरी भन्छु। र हजुरहरूले अति धेरै हाम्रो मेयर साहबलाई सपोर्ट गरिरहनु भएको छ, त्यो अब सपोर्ट नछोडिदिनु होला। अब टाढाबाट भन्दा भौतिक रूपमा फिजिकल्ली जसले गर्न सक्छ त्यो नै सबै विशेष हुन्छ। उहाँले जहिले पनि भन्नुहुन्छ चन्द्रमाको दागतिर ध्यान दिने होइन, चन्द्रमाले दिएको प्रकाशलाई हामीले लिएर विभिन्न उपलब्धिहरू हासिल गर्नुपर्छ भन्नुहुन्छ। त्यस्तै सबैजना मिल्नु होला, राम्रोसँग गर्नु होला। म तपाईँहरूलाई धेरै मिस गर्नेछु, यही भन्न चाहेँ।
कस्तो नचलेको यार।
अब चाहिँ उयो ल्याउनु हामी खुवाइदिनु नि।
खुवाइदिनु हामी ल्याऊ। प्लेट पानी छैन खै कागज छैन।
चम्ची मुख हातले खुवाइदिनु न।
एउटा चम्चा राख्नु नि सबैले।
एउटा सबैले त्यही चम्चा।
मेरो बहिनीलाई शुभयात्रा।
होइन, हामी त पर्दैन, हुन्छ, तपाईँहरूले भएन भइहाल्यो नि।
त्यो एउटै हुँदैन।
अब उहाँलाई दिनु नि, उहाँलाई टुच्चालाई टुच्चालाई दिनु।
राम्रो होस्, शिर उच्चा गरेर भनी काम गर्नु आमाले।
काम गर्नु, काम पायो भने गर्नुपर्छ, पाएन भने कहाँ
काम गर्ने मान्छेलाई कहीँ पनि पछि हुनु, जहीँ पनि कामै।